साथीहरू, हाम्रो चाहिँ बङ्गुर फार्म यस्तो छ। हाम्रो फार्मको नाम चाहिँ रोदुङ कृषि तथा बङ्गुर फार्म हो। यो चाहिँ काठमाडौँको पोखरी खोलामा छ। अनि हामी चाहिँ अहिले दाना हाल्ने क्रममा छौँ। अनि बङ्गुरहरू यसरी दाना खान आउँछ। अनि यहाँ चाहिँ यो माथिल्लो लाइनमा चाहिँ सबै माउहरू छ है। अनि यता चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो लाइन चाहिँ अब यहाँ भर्खर दाना हाल्यो होइन। अनि यो लाइनमा चाहिँ सबै कटिङको बङ्गुर छ यहाँ परसम्म। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यो पनि सबै माउको फर्म हो, तल्लो लाइन पनि। अनि त्यहाँ पनि छ कटिङको। अनि यहाँ चाहिँ अब हामीले दाना हालिसक्यो। म चाहिँ माथि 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 चढेर आज भिडियो बनाइरहेको छु यसरी। यसरी मेलैले आउँदैछु क्या म चाहिँ यो डिग डिगमा हिँडिरहेको छु। अनि बङ्गुरहरू कस्तो रहर लाग्दो गरी दाना खाइरहेछ है। अनि यहाँसम्म छ हाम्रो चाहिँ बङ्गुर अहिले हालचालै चाहिँ। त्यहाँको चाहिँ भर्खर कटिङमा पठाइसक्यो। उसमा पनि सबै बच्चा पाइसकेको छ त्यसमा। त्यो चाहिँ भर्खर भारी मिसिँदै गरेको। अब चाहिँ म तल खनी झर्छु। अनि यो तल्लोमा पनि सबै हाम्रो चाहिँ माउै माउ छ। अनि त्यही भएर ए हुन्छ मामा। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ कि। अनि यहाँ पनि हाम्रो चाहिँ कटिङकै बङ्गुर छ। के गरेको तिमीहरू त्यहाँ बसेर? नबस भाइ भित्र। त्यही भएर हस् आमा, म लान्छु अब। यस्तो छ। हामीले चाहिँ बङ्गुर व्यवसाय गरेको साथीहरू 5-6 वर्ष भइसक्यो। 5-6 वर्ष नभए 6-7 वर्ष। बङ्गुर व्यवसाय गर्दा पेसागत रूपमा राम्रै छ है, तर कहिलेकाहीँ रोगले बङ्गुर चाहिँ एकचोटि चाहिँ यो खोर सबै रित्तो पनि बनाइदिएको थियो नि त स्वाइन फिभरले। अनि त्यतिखेर चाहिँ सुँगुर नपालौँ जस्तो एकदम दुःख पनि लागेको थियो।